के छ सन्चै हौ?
हाम्रो समीरसँग ट्याक्क भेट भयो।
भेट भयो फाइनली।
धेरै पहिलादेखि कुरा चलिरहेको थियो हाम्रो।
चलिरहेको थियो तर आज मौका मिल्यो भेट्ने।
आइफोन 12 केटाले झडप्प लगाएर किनेर चडक्क लगाएर अहिले भ्लग बनाउँदै अरू भन्दा नि बटुवा चाहिँ दामी देखिने भयो अब झन् खतरा।
आँखा चिम्म गर नि त,
ए आमा, मलाई त हाँसो लाग्यो।
आँखा चिम्म गर है।
ल के हो कसो?
खोल नि त,
आमामामा चस्मा हो।
लाउनु एकचोटि।
यस्तो त मलाई फर्स्ट टाइम दियो यार। ल हेर्न सक्नुहुन्छ यार, thank you यार।
सम्झना। सो के गर्दै हुनुहुन्छ सबैजना? सन्चै आर्मी हुन्छ म पनि झक्का पारा म सन्चै आर्मी छु। फिलहाल म चाहिँ अहिले एक्लै छु। कहाँ भन्दा काइली दाईको होटेलमा। हेर्नुहुन्छ काइली दाईको होटेल टक्क लाएर अहिले त यो बन्द छ। म त अहिले एक्लै टक्क लाएर एक्लै छु। अनि मसँग कोही छैन, केटाहरू कोही छैन, केटाहरू सबै आफ्नो आफ्नो ठाउँमा छन्। अन्त चाहिँ आउन यसो केटाहरू घुम्न जाऊँ भनेको केटाहरूले मान्दै मानेनन्, मान्दैनन्। मतलब कि तिनीहरूको बिस्तै व्यस्त काम छ, तिनीहरू अब बुझ्नु होला तिनीहरू केटीहरूको पछि। म भने यही भिडियो ठडाउने नि। अनि त्यहाँपछि म चाहिँ किन आएको भन्दाखेरि यहाँ विशेष काम थियो। अनि हजुरहरूले चिन्नु होला नेउपाने गामर भ्लगर, हजुरहरूले अवश्य नै चिन्नु होला। उहाँसँग चाहिँ मेरो फर्स्ट टाइम मिट अप मिलाएर बुझ्नु होला। अनि त्यहाँपछि फर्स्ट टाइम चाहिँ म भेट गर्दैछु उहाँसँग। अनि तिनसँग मात्र होइन कि म फर्स्ट टाइममै कुनै युट्युबरसँग भेट्दैछु कि जिन्दगीमा, बुझ्नु नि मैले के भने। अनि तिनी चाहिँ आउँदैछन् अरे, अनि 25-30 मिनटमा चाहिँ म त्यहाँ पुगिहाल्छु भनेर म्यासेज गरेका थिए। अनि त्यहाँपछि म चाहिँ अहिले यहाँ छु। अनि त्यहाँपछि म आधी घन्टा जति तिनीलाई यहाँ कुर्छु। अनि त्यहाँपछि टक्क लाएर तिनी आउँछन् भन्ने कुरो खबर पाइएको छ। ल अब तिनी आउँछन् अनि मैले टक्क लाएर भिडियो गर्छु है त। ल अनि हिरो नेपु भ्लगर। ओहो के छ सन्चै हौ?
के छ खबर? कति बेला आयो?
म अघि नै हालेँ, अघि नै आएको। सन्चै हौ के अरे?
ठिक छ यार।
फर्स्ट टाइम भेटेँ मेरो भ्लगमा, केही भन्दैन त। ल
के भन्न छ अरे यार, यस्तै हो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु
तिमीले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न भन्नुपर्ने खास भन्ने।
हो। तर त्यो
20K subscriber भएकोसँग फाइनली भेटियो टक्क लाएर।
ल यसो रेस्ट गरौँ ल।
केही ल आउन एकदम बवाल छ नि एकदम।
के छ त नि अरू हालखबर सुनाऊ। कहिले हो? ल गाइस फाइनल्ली है हाम्रो समीरसँग ट्याक्क भेट भयो।
त्यस्तै भेट भयो फाइनली।
धेरै पहिलादेखि कुरा चलिरहेको थियो हाम्रो,
चलिरहेको थियो तर आज मौका मिल्यो भेट्ने।
मौका ट्याक्क मिल्यो होइन। अनि त्यसपछि हिँडिने कहिले कता कहिले कता यस्तै अहिले जाँदै त ल बिच बाटोमा हामी भेट भयौँ नि त।
हो भेट भयौँ भनेर कुराकानी गरेर चाहिँ हामी भेट भयो फाइनली।
अनि अरू कुरा त्यस्तै हो। यहाँ आमामामा नयाँ आइफोन एचेरिका ल हान्नु मान्नुपर्छ।
खासै नयाँ त होइन तै पनि सेकेन्ड ह्यान्डै भनौँ।
न सेकेन्ड ह्यान्ड हो र। ल आइफोन 12 केटाले झडप्प लगाएर किनेर चडक्क लगाएर अहिले भ्लग बनाउँदै अरू भन्दा नि बटुवा चाहिँ दामी देखिने भयो अब झन् खतरा।
बटुवा दामी देखिनु भयो, यस खुसी लाग्यो भेटेर।
सही हो। ल सब्सक्राइब गर्नु होला।
हो
त्यही अरू त के भन्ने यार, यस्तै छ।
के भन्ने त्यस्तै छ जिन्दगी, जस रमाइलो छ।
अरू के छ त नि प्लान आजको?
प्लान यही भ्लग तिमीसँग अब भेट भयो, थम्बनेल त्यही भयो। अनि त्यहाँबाट चाहिँ अब कन्टेन्ट नपाएर यही बसिरहेको थिएँ। जस तिमीले धन्न
कन्टेन्ट अब हामी पनि त्यस्तो कन्टेन्ट त होइन, भ्युज सिउज केही आउँदैन त्यस्तो होइन,
हामी गरी त गर्न त पऱ्यो, भ्युज नआए पनि पऱ्यो।
गर्न चाहिँ पर्यो, गरिराख्न पर्यो। अब यता चाहिँ गाडीहरू यस्तो मजाले आउँछन्। कहाँनिर तिम्रो घर?
त्यो अलिक तल हो क्या, धेरै होइन खासै होइन, त्यही यति हो।
धेरै तलै हो कि हिँड्दै जाँदा कति टाइम?
त्यस्तै 15 मिनट जति लाग्यो कि, धेरै टाढा होइन कि, ढिलो गयो
ए भनेपछि उस बाइकहरू जान्न?
जान्छ। तर केही नि म के अरे नजिकै हो कि, धेरै टाढा होइन कि, बुझेनौ त्यही कुरा नि।
ए ल अरू सुनाऊ।
अरू एकदम रमाइलै छ। जस तिमीलाई मलाई एउटा गिफ्ट ल्याइदियो नि, गिफ्ट पनि ल्याइदियो नि।
ए त्यस्तो पनि हो बाफ्रे, म त त्यस्तो केही सोचेर आएको होइन।
होइन होइन कि मैले ल्याइदिएको भनेको मेरो उसले।
ल ल ल
ल आँखा चिम्म गर नि त,
ए आमा, मलाई त हाँसो लाग्यो।
आँखा चिम्म गर है।
ल के हो कसो?
खोल नि त,
आमामामा चस्मा हो।
लाउनु एकचोटि।
यस्तो त मलाई फर्स्ट टाइम दियो यार। ल हेर्न सक्नुहुन्छ यार, thank you यार।
सम्झना सम्झना समीरको सम्झना।
ल यसो ऐना हेरिदिएँ मैले त। चस्मा त खासै त ल म लगाएर हिँड्ने त होइन, तर ल तिमीले यो चाहिँ सधैँ राख्छु मैले।
हो ल मेरो सम्झना भाइजना।
आमामामा फर्स्ट टाइम हो कि यस्तो कसैले मलाई गिफ्ट दिएको।
हो
बर्थडेमा दिने कुरो छुट्टै हो होइन, त्यही पनि बर्थडे नमनाएको त कति भयो।
हो
यस्तो गिफ्ट सिफ्ट यताउति अक्रम बुक्रम त्यस्तो केही पनि भएको थिएन, कसैले दिएकै थिएन मलाई। ल लाइफको पहिलो व्यक्ति पऱ्यौ तिमी जुन मलाई गिफ्ट दिँदैछौ यार।
हो
लास्ट यस्तो दिन त पर्थेन तै पनि एकदम।
बवाल देख्यो बवाल। होइन सम्झना हो नि त एउटा, होइन मलाई चाहिन्न त्यही
तर मैले केही ल्याइनँ यार, मैले त यस्तो नर्मल भेट अब हिँडेको मान्छे नि त म नि।
हो। मैले तिमीलाई त्यो सम्झना एउटा हुन्छ नि त, मिलाएर बुझ न के भन्दैछु।
ठिक छ, ओके ओके बुझेँ।
यस
वाह अब त यति लगाएपछि त के केटी नपट्टिने र आमामा सब फिदा हुने भयो ल।
के सब फिदा हुने भयो तिमीलाई धेर त।
मान्नै पर्छ यार।
र जुत्ता पनि हो, के हो जुत्ताको नाइकी हो कि हो?
नाइकी हो।
ए सुज पनि नाइकी भने टक्क लाएर।
अनि ल हाम्रो यो
वाह यो
यस्तै हो क्या, अब के गर्ने।
बाबा ल ठिक छ।
ल thank you so much यार, thank you सबजनाले सपोर्ट गर्नु होला है, खुसी लाग्यो। ट्याक्क लाएर हाम्रो चस्मा कुन हो
यो कुन मलाई के थाहा,
नाम त थाहा हुन्न, त्यही हो अब जुन मन पऱ्यो लाउने हिँड्ने हो क्या कुरो त होइन।
मैले के उहाँ रामदी जाँदा किनेको थिएँ कि त्यही भएर।
ए ल thank you, thank you so much फेरि पनि।
Thank you, thank you. ल सबले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा पनि है, समीर भण्डारी भ्लग। डेली भ्लग त हाल्छु, अब के कस्तो हुन्छ।
अरू कुरा त्यस्तै, आज भ्लग छैन, अब म छिटै बुटोल पुग्यो भने त एडिट गरेर यही अपलोड हान्ने हो, नभए भोलि आज ग्याप हुने भयो।
ए ल ठिक छ, नत्र डेली भ्लग हाल्थेँ यिनले।
अनि
हेर्नु नेपु भ्लग ट्याक्क लाएर फर्स्ट टाइम भेट्दा चाहिँ एकदम खुसी लाग्ने रहेछ।
होटेल ट्याक्क यो होटेल थियो यहाँ छोडेछन् है, यस्तो छ दामी छ भ्यूहरू चाहिँ।
औ छोडिदिए। हौ
एक दिन चाहिँ हाम्रो अब म धेरै बस्दिनँ, बुटोल आइहाल्छु। अनि त्यो दसैँपछि भनौँ न, दसैँ सन्च अलि बिजी बिजी नै भइन्छ गाउँतिरै, रमाइलो हुन्छ।
हौ
एक दिन चाहिँ खतरा म यतै बिहानैतिर आउँछु होइन, अथवा तिमी आए पनि भयो क्या।
हस् एकदम हुन्छ, अलवेज आइन्छ।
ल ट्याक्क लगाएर खतरा भिडियो बनाउनु पर्छ भन्ने यो सोच त पहिल्यै गरे हो, अब अहिले चाहिँ त्यस्तै बिजी बिजी भइयो त्यो सोच।
ल म्यासेज गर नि त। अँ तिमी अहिले त काठमाडौँ जान्नौ?
अह अब एकछिन त यतै हुन्छु म, तिहारसम्म त यतै हुन्छु, बुटोल यता यस्तै यस्तै हुन्छु।
ए ठिकै हो ल।
त्यही भएर चाहिँ दसैँपछि भेटियो क्या जे होस्, त्यसपछि ट्याक्क रैला रमाइलो हान्नुपर्छ।
हौ हस् ल ल रैला हान्नुपर्छ बबालदेखि।
अनि मलाई नि यसो राखिदेऊ नि त उसमा, के अरे त्यो हाम्रो बटुवा फिल्म हो कि के
केमा? ए त्यो त यत्तिकै बनाइदिएको हो।
होइन, दामी छ। पहिला पहिला हामीले पनि त्यस्तै गराउँथ्यौँ नि त,
मैले हेरेको थिएँ। जस
कस्तो याद आएको थियो कि, किनकि सब केटाकेटी बोली त्यस्तै, हाम्रो पनि त्यस्तै त्यस्तै लडी लडी बनाइन्थ्यो कि, बनाउन्न बनाउन्न भन्दा भन्दा एउटा फिल्म त आमामा एक दिनमा होइन एक घन्टामै बन्थ्यो एउटा फिल्म त, त्यस्तो खतरा बनाइन्थ्यो। अब अलिअलि छ यही च्यानलमा नि, नभए कति त हरायो, के के भयो के के भयो होइन,
हो आइडी ह्याक पनि भएको थियो एकचोटि होइन?
त्यस्तै त्यस्तै के के भएको थियो। अब यस्ता होइन, यस्तो त यो उसमा लगाएपछि यस्तो कहिले डाउनफल हुन्छ कहिले के हुन्छ, नर्मल्ली, तर आफूले दिन चाहिँ पर्यो, त्यो मेन कुरा चाहिँ
हो परो। तिमीले चाहिँ देब्रे हातले भ्लग गर्ने चाहिँ म दाहिने हातले हो।
हो।
मैले चाहिँ
यसबाट नि गर्छु मैले गर्न त, तर यसबाट फेरि कस्तो हुन्छ भन्दाखेरि यसरी गर्दाखेरि सिधा जो भयो होइन भ्लग, अब तिमीले त्यहाँ हुन त तिम्रो यस्तो अब आफूले जुन युज गरिन्छ,
के हुन्छ अँ अँ अघि यसले फेरि जान्दै जान्दिनँ मैले, यसले मात्र हो त किन हो?
म फेरि मेरो फेरि यो हातले गर्दाखेरि फेरि कस्तो हुन्छ भन्दा यो यसरी गर्नुपर्छ, अनि त्यो एडिट गर्दाखेरि यता काटा उता काटा, त्यो झ्याउ हुन्छ।
ए ए बुझेँ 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 बुझेँ। ए ठिकै हो।
हुन चाहिँ मैले दुइटैले गर्छु गर्न त, बानी बस्छ नि यार, 3-4 वर्ष भयो म त युट्युब स्टार्ट गरेको, भ्लगै नभनौँ न, युट्युब स्टार्ट गरेको त 3-4 वर्ष भयो।
अनि त्यस स्टार्ट गरेको तिम्रो मेरो त 4000 घन्टै पुग्यो यहाँ, के हो के हो?
पुग्छ बिस्तारै।
तिम्रो त उहिले नै पुग्यो होला।
म यो च्यानल त छिटै ग्रो भएको थियो त्यति बेला।
छिटै गरो भयो जस हाम्रो गाउँका पनि तिमीलाई त एकदम ठुला फ्यान छन्, सबलाई माया छ।
हो माया छ सबलाई।
हाम्रो गाउँका फुच्चा फुच्चीहरू त बस सिमुलेटर हो कि के भन्दै थिए, अनि त्यसपछि उहाँको चाहिँ एकदम भिडियो हेर्छन्, अनि त्यस के गरेर के गर्छन् म्याप स्याप के भन्दै थिए कि मलाई नि। ठिकै हो।
ल ठिक छ, ल
एउटा तिम्रो फ्यान थियो भेटाइदिउँ भनेको थियो, त्यो फेरि रहन्छ है घर।
ए ल ठिक छ, अब यतै भइन्छ, भेटिहालिन्छ, त्यस्तो टेन्सन गर्न त परेन।
ठिकै छ हस्
ल त्यही हो गाइजहरू, अब म कता गएर भेट हुन्छ थाहा छैन, गोप्रो सोप्रो नै हल्का बिग्रिएको त्यही नि मैले गराउँछु अलिअलि च्याट्टा चुट्टी भ्लगहरू चाहिँ मैले गराउँदै हिँड्नेछु।
परेन। यिनको फेरि जस्तो नि होइन नेपु भ्लग हेर, यिनको त बबाल छ यस्तै टक्क लाएर। नेपु भ्लग भनेपछि त एकदम ठुलै 20K subscriber भनेको त एकदम धेरै हो हाम्रो लागि कान्छा कान्छीहरू। अनि त्यहाँपछि जोस
हल्का हल्का देखाउँछु ल बाई।
यिनी अब जाँदैछन्। ल चस्मा त पुरा।
चस्मा चस्मा लाएर है,
ल हेर स्टाइल नेपु भ्लग। ल ल हस् भाइ, ल हस् एकदम।
ल फेरि भेटौँ न।
टक्क मौसम आज फ्रेस फ्रेस छ, तर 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 मौसम आज पानी पर्ला जस्तो पनि छ, गडाङ गुडुङ गरिरहेको छ, तर के कस्तो हुन्छ है त। अनि के गर्दै हुनुहुन्छ हजुरहरूले? ठिकै राम्रै हुनुहुन्छ होला, म पनि झक्का पारामा ठिकै राम्रो छु। अनि आज चाहिँ मैले यो काम गरेको त हेर्नु म देखाउँछु। यो छ नि यो निलगाडा स फाँडिदिएको, अन्त स फाँडिदिएको दसैँ आयो नि त, दसैँमा फेरि हल्का फुल्का रमाइलो गर्नै पर्यो कान्छा कान्छीहरू। अन्त यस्तो यो एकदम बबाल भयो भिडियो, के कस्तो लाग्यो लास्टसम्म हेरेर एकदम धन्यवाद भन्न चाहन्छु। अनि हेरौँ न गडाङ गुडुङ गरेको सुन्ने सुन्ने नि गडाङ गुडुङ गरेको होइन, अनि गडाङ गुडुङ त गरिसकेको छ। अन्त आजको भिडियो चाहिँ त्यति नै भयो, के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म बिल्न चाहन्छु। हस् त, जय नेपाल।